आफू बिरामीबाट म के अरे निस्कँदैछु बाहिर। 5-6 महिना अझै राम्रो भयो समय, राम्रो बन्नलाई मलाई 5-6 महिना लाग्छ। किनभने 5-6 महिना त म बिरामी भएरै हिँडेँ। त्यसपछि म रिदम भएर म सिद्ध्याउँछु। त्यसपछि आए लेख्छु, नआए बन्द गर्दिनँ।
हजुरले त जति लेख्नुभयो।
किनभने अब बुढो भए कति उ गर्ने, आयो भने चटपटी चटपटी गऱ्यो भनेदेखि म सबै कुरा छोडेर म लेख्छु। आएन भने बुढो मान्छे धसिएर निन्द्रा के अरे फालेर बिरामी भएर त्यसरी लेख्दिनँ। राति राखेर जागेर म लेख्दिनँ
जस्तो अनि हजुरलाई अर्को एउटा फरक क्वेसन मलाई के सोध्न मन लाग्यो भने,
इत्यादि जे भन्नु होला, अथवा के अरे पञ्चायतमा पनि त्यही लेख्यो भनेर इल्जाम लगाउनु होला, त्यो के पनि होइन। मेरो आफ्नो सोचाइ छ। र तपाईँलाई उदाहरण दिन्छु कि मैले राष्ट्र निर्माता भनेर पृथ्वीनारायण शाहलाई मैले लेखेँ। राष्ट्र निर्माता नामै पनि थिएन पृथ्वीनारायण शाहको, मैले राखेको हो।
हो
र त्यो पृथ्वीनारायण शाह त्यो एज ए पर्सन होइन, यो एउटा कविले देखेको नेता हो।
सपना।
कविले त्यो अरू राष्ट्रको पनि हुन सक्छ। एउटा नेता कस्तो भनेदेखि अनादिकालदेखि आफ्नो संस्कृतिलाई समातेर, जातीय एकतालाई समातेर आएको, भविष्यको निर्माण गर्न लागेको, राष्ट्रलाई जोड्न लागेको एउटा के अरे महान राष्ट्र निर्माताको रूपमा मैले कल्पना गरेँ, लेखेँ। अब के अरे सूर्यास्त कहिल्यै नहुने हिमाद्री, मैलाई खोज्ने युगको म यात्री। याद गर्नुहोस्, मैलाई खोज्ने, आफ्नो परिचय खोज्नु। आज के अरे कैयौँ के अरे नेपालीहरूले आफ्नो परिचय खोजेका छन्। कविले त बोलिसकेका छ, मैलाई खोज्ने युगको म यात्री, अहो अभिशान्त बढेर जाउँ कहाँ किनारा यसको म पाऊँ। फलानु ठाउँमा गएपछि म विश्राम लिन्छु भन्यो भने त्यो केही पनि होइन। जिउँदोपन भनेको चाहिँ विश्राम नलिएर काम गर्दा गर्दै परमधाम भएको र यहाँ केही दिएको त्यो चाहिँ जिउँदोपन हो।
जस्तो अनि हजुरले चाहिँ यत्रो समय
दुःख छ। र यो कस्मिक रे हुन थालेको, यो फाटेर यहाँ धरतीमा आउन लागेकोमा मलाई दुःख छ। र मैले अश्वत्थामा अणु आतङ्कको निम्ति लेख्दाखेरिमा अणुको आतङ्क त मैले लेखेँ, तर यसको साथसाथै प्रकृतिको निम्ति आज प्रकृति बिग्रिएछ, त्यसलाई पनि काव्यको भाषामा लेखेँ। ऋतु पनि चिस्कने चाहिँ पछि पाइला पछाडि परेको, कुर्कुच्चातिर के अरे पहिलो कुर्कुच्चा अगाडि भएको, पछिल्लो पाइला पछाडि हेरेर अहिले के अरे चिस्कने हिँडिराखेको छ भनेर मैले त्यसमा लेखेको छु। अश्वत्थामाको तेस्रो अङ्कमा तपाईँ हेर्नुहोला, पुरा प्रकृति नष्ट हुन थालेको र एउटा भूतले अचेटो जस्तो मान्छेलाई के अरे चिसो बनाउँदै प्रकृतिले के अरे यो बिग्रिएको प्रकृतिले मान्छेलाई बिगार्दै लगेको र विषपान गराएको, क्रमशः विषपान गरेर थाहा पनि नपाएको यस्तो स्थिति छ भनेर मैले त्यसको पुरा वर्णन गरेको छु। अब त्यो पढ्दै नपढेपछि त मलाई के गर्नु, मैले उ गरेको छु। यो बाण कसैले छोड्यो देख्न सक्दैन कोही पनि, चाहे त्यो के अरे अणुधुली होस्, चाहे के अरे तापमानको कुरा होस्, त्यसलाई बाणको रूपमा तपाईँ लिनुहोस्। यो बाण कसैले छोड्यो देख्न सक्छ, के अरे कसैले छोड्यो देख्न सक्दैन कोही पनि। आज अणुभट्टी बिग्रिएर के अरे अणुधुलीहरू फैलिएको तपाईँ हामीलाई थाहै छैन। त्यसबाट हामी के अरे ग्रस्त भइरहेका छौँ, त्यो हामीलाई थाहा छैन। त्यस्तै प्रकृति बिग्रिरहेको छ, बिस्तारै के अरे विषपान गरे जस्तो भइरहेको छ। त्यो यो बाण जसले छोड्यो देख्न सक्दैन, त्यही पनि इँटा भट्टीहरू बनाएका छन्, धुवा उडाइराखेका छन्, बिजुली भरमार के उत्पादन गरेका छन्, कारखाना चलाएका छन्, तातो बनाएका छन्, तर उनीहरूले देख्न सकेका छैन, किनभने यसले अरूहरूलाई नाश गर्छ भन्ने देख्नै सकेका छैन। यो बाण जसले छोड्यो देख्न सक्दैन कोही पनि। यो बाण कसैले छोड्यो देख्न सक्दैन पनि, यो बाण जसले छोड्यो रोक्न सक्दैन त्यही पनि। आज अणुभट्टी बिग्रियो भनेदेखि के अरे अमेरिकाले पनि रोक्न सक्दैन, जापानमा झन्डै त्यस्तो दुर्घटना परेको। त्यसो हुनाले मेरो अनुरोध के छ भनेदेखि म जस्तो प्रकृतिको प्रशंसक हुँ त्यत्तिकै प्रकृतिको संरक्षण हुनुपर्छ भनेर गाउने के अरे मान्छे गायक पनि हौँ। कृपया त्यो कहाँनिर छ, कहाँ कहाँ छ त्यो तपाईँहरूले पढिदिनुहोस्। मैले त भनेको छु, तर कलाले तपाईँलाई गाली गरेको छु र तपाईँ नै हाँस्नुहुन्छ। तपाईँ हाँस्य रस एउटा उ गरेको छ र कविको कला अर्को, तपाईँलाई नै व्यक्तिलाई भने होइन, होइन। त्यो कला मेरो जो ऊ छ त्यसले के अरे मैले भन्ने कुरा भनिसकेको छु। लाग्दछ मलाई रमाइलो, मेरी पाखा पखहरू स्वदेशको निम्ति मैले त उ गरेँ, गाउँछ गीत नेपाली र अनि उचाइ हाम्रो तुलिन्छ कहाँ हिमालय नरहे, यी सारा चिज मैले आफ्नो चिज भन्ने कुरा भनिसकेँ। तर कला र साहित्य र राम्रो कुरो चाहिँ जति भने पनि भन्न पुग्दैन।
हजुर। अनि
त मेरो घर बोक्ने गृहिणी, घर बोक्नु परेको थियो। घर बोक्दाखेरिमा चाहिँ एकातिर मात्रै के अरे ऊ लगाएर मैले बोक्न खोजेको सकिनँ, अर्कोतिर उसले पनि काँध थापेको हुनाले अनि भने यो गृहस्थी हामीले बोकेर हिँडिराखेका छौँ। र मैले बोकेको के अरे गृहस्थीको एक छेउ चाहिँ मैले बोकेको छु भने अर्को छेउ उनले बोकेकी छन्, बराबरै उत्तरदायित्व छ।
अनि म आमालाई सोध्न मन लाग्यो है।
सधैँ मिलापत्र छ, आफै गरेर सम्झौता गर्छौँ, आफ्नो सँगै हिँड्छौँ।
अनि जस्तो
जीवन चाहिँ भगवानको वरदान हो। वरदानलाई राम्रो किसिमले वरदानै सम्झेर काम गऱ्यौँ भनेदेखि त्यसबाट धेरै के अरे फाइदा हुन्छ। एउटा गेडोलाई लिएर जा, धरतीमा माटोमा राख, यसबाट उम्रेकोबाट खा भनेर भगवान्ले एउटा गेडो दिएको छ भने पनि त्यसलाई वरदान सम्झनु पऱ्यो। त्यसको सदुपयोग गर्यो भनेदेखि जीवन सप्रेर जान्छ, त्यसको दुरुपयोग गर्यो भनेदेखि खै जीवनलाई नरक बनाउँछ मान्छेले। अब मृत्यु भनेको कस्तो भनेदेखि थाहै नहुने, आएको थाहै नहुने। तर एउटा आश्चर्यको कुरो यहाँ यो भित्र म त अब चाँडै मर्ने भएँ भनेर खुट्टा छोडेको कोही मान्छे छ? सोध्नुहोस्, 100 वर्षको मान्छेले त्यो खुट्टा कमाएको छैन। त्यो अचम्म मृत्यु त यहाँबाट त्यहाँ बाहिर निस्कन साथ गरी ठक्कर लगाएर त्यहीँ नै जान पनि सम्भव हुन्छ, तर ढुक्क भएर बसे। त्यो मृत्यु पठाएर के भयो? काम गर्यो नै त्यहाँदेखि के छेक्यो त? केही पनि छेकेन। जीवन दिएछ, जिउन पनि राम्रोसित जिउँ, काम पनि गरौँ, आफूले पनि सुख भोगौँ, अरूलाई पनि सुख दिउँ। मृत्यु सृत्युको कुरा छोडिदिनुहोस्।
अनि मृत्यु कति बेला औचित्यपूर्ण हुन्छ?
सार्थक भयो। केही दिनको निम्ति मरेको छ भने झन् झन् पूजनीय भयो। शहीदहरूले प्रजातन्त्रको निम्ति आफ्नो जीवन अर्पण गरे, शहादत बलिदान अर्पण गरे।
त्यस्तो मृत्यु चाहिँ प्रशंसाको मृत्यु हो। जुन मृत्यु चाहिँ संसारमा कुनै काम गरेका छैन, फलानु खान पाइएन, फलानु चिज गर्न पाइएन, भगवान्ले मलाई यति के दुःख दियो भनेर विलाप मात्रै गर्यो भने त्यो मृत्यु चाहिँ दुःखदायी मृत्यु हो।